फरक फरक दिन फरक फरक अर्गनाइजेसनका भ्याकेन्सीहरूको जानकारी गराउने सन्दर्भमा आज हामी नेपालमा काम गर्ने एउटा टप लेभलको अर्गनाइजेसनले खोलेको भ्याकेन्सीको बारेमा छलफल र चर्चा गर्छौँ, जसले एसएलसी एससी गरेकादेखि प्लस टू र ब्याचलर्स गरेका व्यक्तिहरूलाई हुने गरी केही सङ्ख्यामा कर्मचारीहरू आह्वान गरेको छ। र यो कुन अर्गनाइजेसन हो, कुन कुन ठाउँको लागि कर्मचारीहरू खोजेको छ, यसमा कसरी हामीले डकुमेन्टहरू पठाउन सकिन्छ भन्ने बारेमा हामी छलफल गर्छौँ। र यो सबै विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, त्यसका निम्ति अनुरोध गरेँ। र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कस्तो लाग्दैछ, कहाँबाट हेरिरहनु भएको छ भनेर पनि कमेन्ट बक्समा आफ्नो जिल्लाको नाम अथवा तपाईँलाई लागेका विचारहरू लेख्न सक्नुहुनेछ। सँगसँगै हामीले बनाएका सिभी र कभर लेटरबाट धेरैजना व्यक्तिहरू सर्टलिस्टेड भएर अन्तर्वार्तासम्म पुग्नु भएको छ। अन्तर्वार्तामा पुगिसके पछाडि त राम्रो गर्न सक्यो भने जब अभियसली नै पाइन्छ। तसर्थ तपाईँहरूलाई पनि कुनै पनि प्रकारको सिभी र कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै पनि जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्नका निम्ति अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यहाँ जे कुरा लेखिएको छ म त्यही कुरा वाचन गर्ने अनुमति चाहन्छु। कर्मचारी आवश्यकता सम्बन्धी सूचना भनेको छ। यो भदौको 9 गते प्रकाशित गरिएको भ्याकेन्सी हो। विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड नेपाल राष्ट्र बैङ्कबाट घ वर्गको वित्तीय कारोबार गर्ने इजाजत प्राप्त बागमती प्रदेश स्तरीय कार्यक्षेत्र भएको वित्तीय संस्था हो भनेको छ। यस वित्तीय संस्थाको लागि तपसिल अनुसारका रिक्त पदमा मेहनती, इमान्दार र लघुवित्त क्षेत्रमा काम गर्न इच्छुक कर्मचारीहरूको आवश्यकता भएकोले खुल्ला प्रतिस्पर्धाबाट पदपूर्तिका लागि योग्यता पुगेका नेपाली नागरिकहरूबाट दरखास्त आह्वान गरिन्छ भनेको छ। इच्छुक आवेदकले स्पष्ट रूपमा विज्ञापन नम्बर भनेको यहाँनिर विज्ञापन नम्बर राखिएको छ। विज्ञापन नम्बर, पद, उमेर र ठेगाना, सम्बन्धित पदका लागि तोकिएको शैक्षिक योग्यता, अनुभव लगायतका विवरणहरू खुल्ने उल्लेख गरी बायोडाटा होइन, सबै कुराहरूको एउटा बायोडाटा बनाउनु पर्यो र हस्तलिखित निवेदन होइन राखेर चाहिँ नि सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र vacancywinnepal@gmail.com मा इमेल मार्फत पठाउन सक्नुहुनेछ भनेको छ। र 15 दिन भनेको भदौको 9 गतेबाट 15 दिन भनेको लगभग 24 गतेसम्म है, 24 गते, भदौको 24 गतेसम्म यसमा हामीले अप्लाई गर्न सकिने भयो। अब विज्ञापन नम्बर 1 8283 को लागि पद भनेको अनुगमन अधिकृत, कनिष्ठ अधिकृत सुपरभाइजर, यो श्रेणी चाहिँ अधिकृत सहायक 2 जना भनेको छ। यसको न्यूनतम शैक्षिक योग्यता अनुभव के चाहिन्छ त नि भन्दा अधिकृत तहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह वा सोसरह उत्तीर्ण गरी कम्तीमा 2 वर्ष लघुवित्त क्षेत्रमा काम गरेको भनेको छ। र कार्य अनुभव भएको सहायक पदको लागि चाहिँ नि यो प्लस टूले पनि अप्लाई गर्न मिल्ने रहेछ, तर 3 वर्षको चाहिँ कार्य अनुभव हुनुपर्छ भनेको छ। र यसमा थप अनुभव र प्राथमिकता भनेको कम्प्युटरमा दक्ष, साथै कर्जा अनुगमन, आन्तरिक आलेप भनेको आन्तरिक लेखा परीक्षण विभागमा केन्द्रीय कार्यालयमा रही काम गरेको, दुई पाङ्ग्रे सवारी साधन भएको तथा उक्त कार्यका लागि आवश्यक सिप तथा ज्ञान भएको आवेदकहरूका लागि प्राथमिकता दिइनेछ भनेको छ। अर्को भनेको विज्ञापन नम्बर 2 मा शाखा प्रबन्धक, सुपरभाइजर, वरिष्ठ सहायक भनेको छ। यो सहायक केही भनेको छ। अब केही भनेको 1 2 3 4 5 जना भन्दा बढी नै हो, खुलाएको छैन। यसमा मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तथा सोसर उत्तीर्ण गरी कम्तीमा 2 वर्षको कार्यान्वयन भएको र जिम्मेवार पदमा रही कार्यान्वयन भएको वा यदि प्लस टू गर्नु भएको छ भने 3 वर्ष कार्यान्वयन भएको भनेको छ। र यसको लागि कम्प्युटरमा दक्ष साथै मोटरसाइकल ड्राइभिङ लाइसेन्स भएको, वित्तीय संस्थामा शाखा प्रमुखको रूपमा कार्य गरेको अनुभव भएको तथा काठमाडौँ उपत्यका र उपत्यका नजिकका जिल्लाहरूमा रही कार्य गरेको तथा स्थानीय क्षेत्रका आवेदकहरूलाई प्राथमिकता दिइनेछ भनेको छ। अर्को भनेको कनिष्ठ सहायक, प्रशिक्षक सहायक केही।
मान्यताप्राप्त शिक्षण संस्थाबाट एसएलसी वा एसई उत्तीर्ण गरेको र पहाडी तथा ग्रामीण क्षेत्रमा गई कार्य गर्न सक्ने, मोटरसाइकलको लाइसेन्स भएको तथा स्थानीय क्षेत्रका आवेदकहरूलाई प्राथमिकता दिइनेछ भनेको छ। अब उमेरको हद चाहिँ दरखास्त दिने अन्तिम मितिसम्म 21 वर्ष अधिकृतको लागि 21 वर्ष पुरा भई 40 वर्ष ननागेको तथा सहायक श्रेणीको लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र महिलाको हकमा चाहिँ 50 वर्ष त्यसमा सरी 5 वर्ष चाहिँ प्लस हुनेछ भनेको छ। त्यसपछि सेवा सुविधा संस्थाको नियमअनुसार दरखास्त चाहिँ रीतपूर्वक आएका दरखास्तहरूमध्येबाट पहिला सर्टलिस्ट गरिनेछ र सर्टलिस्टमा परेका व्यक्तिहरूलाई मात्रै अन्तर्वार्ताको लागि बोलाइनेछ, जसमा विज्ञापन नम्बर 1 को लागि प्रस्तुतिकरण र अन्तर्वार्ता र विज्ञापन नम्बर 2 र 3 को लागि चाहिँ अन्तर्वार्ता मात्रै भनेको छ। यसको लागि अन्तर्वार्ता मात्रै, माथिको लागि प्रस्तुतिकरण र अन्तर्वार्ता। त्यसपछि कार्य गर्नुपर्ने स्थान चाहिँ वित्तीय संस्थाले तोकेका कार्यक्रममा गएर काम गर्नुपर्ने हुन्छ। छोटो सूची प्रकाशन चाहिँ वित्तीय संस्थाको केन्द्रीय कार्यालय प्रकाशन गरिनेछ भनेर भनेको छ र तपाईँको सिबीमा चाहिँ नि दुईजनाको रिफरेन्स चाहिँ अनिवार्य रूपमा हुनुपर्छ भनेर यसले भनेको छ। अब यहाँले बाँकी कुरा आफ्नो सबै कुराहरू हेरेर अप्लाई गर्न सक्नुहुन्छ। पदपूर्ति समिति बिन नेपाल लघुवित्त वित्तीय संस्था केन्द्रीय कार्यालय बनेपा 13 काभ्रेपलाञ्चोक, फोन नम्बर यहाँ छ, इमेल यहाँ छ, वेबसाइट छ। र हामीले अप्लाई गर्ने इमेल भनेको हामीले पहिले सिबी बनाउनु पर्यो र एप्लिकेसन लेटर तयार गरेर भदौको 24 गतेभित्र vacancy.winnepal@gmail.com हामीले हाम्रो डकुमेन्टहरू पठाउनु पर्ने हुन्छ। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई ठिकै लाग्यो होला भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह सुझावहरूको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट्ने अपेक्षासहित आजलाई बिदा मागे। धन्यवाद, नमस्ते।